कार्यक्रम सवाल जवाफ, सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले Image FM 97.9, Image News FM 103.6, त्यसै गरेर पश्चिम नेपालको पर्वत स्थित रेडियो शालिग्राम 100.6 र जाजरकोट स्थित रेडियो हाम्रो पाइला FM 91.6 बाट सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले मुलुकका समसामयिक विषयवस्तु प्रति केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौं। आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती। अब तीनवटा प्रदेशमा दोस्रो चरणको निर्वाचनको संघारमा छौं हामी। त्यो बेला मौन अवधि सुरु भएको छ। दलहरूले प्रचार प्रसार सकाएका छन्। आज समेत गर्ने हो भने अब 2 दिनपछि मतदाताले मत खसाल्नेछन्। 2 दिन अघिसम्मको वस्तुस्थितिलाई निहाल्ने हो भने दोस्रो चरणको पूर्व सन्ध्या कस्तो रह्यो, आचार संहिता पालनको अवस्था कस्तो देखियो, दलहरूको प्रचार शैली, उनीहरूका क्रियाकलापलाई कसरी लिने, निर्वाचन आयोगको निर्वाचनको तयारी र प्रयासलाई कसरी लिने, यी र यस्तै विषयमा आज हामी छलफल गर्न गइरहेका छौं। र आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती। तपाईँ श्रोताहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 400 6526मा सम्पर्क गर्नुहोला। उप्रेतीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ। यो पहिला त ढकालजी एउटा ल्यान्डलाइनमा कुरा गर्न पाएको भए राम्रो चाहिँ सुनिँदैछ, तपाईँको आवाज चाहिँ त्यति क्लियर भएको छैन, हाम्रा श्रोताहरूलाई त कस्तो छ कुनै थाहा छैन।
अहिले कस्तो सुनिरहेको छ उप्रेती? अलि ठिक छ?
अलि तपाईँको बोली चाहिँ धोद्रो देखि सुनिन्छ। अब मैले त कोसिस गर्छु गर्नु त, तर चाहिँ अब सुरु गरिसके हुनाले ल्यान्डलाइनमा फेरि कन्ट्याक्ट गर्न गाह्रो होला, अगाडि बढाउन त।
हुन्छ। अब जस्तो यो गैराती 12 बजेबाट मौन अवधि सुरु भएको छ, यो निर्वाचनको पूर्व सन्ध्यामा यो मौन अवधि किन राखिँदो रहेछ, यसको सैद्धान्तिक र व्यवहारिक महत्व के छ?
यो खास गरेर चाहिँ मौन अवधि राख्ने भनेको बेसरी धुलो उडेको हुन्छ। धुलो उडेको भनेको के हुन्छ भने दलहरू, उम्मेदवारहरू प्रचार प्रसारमा व्यापक लागेका हुन्छन् अनि सबै घर घर पुग्न कोसिस गरेका हुन्छन्, व्यक्ति व्यक्तिको मनलाई छुन कोसिस गरेका हुन्छन्। त्यो मन छुने अनि घर छुने अथवा चाहिँ आफ्ना विचार राख्ने, आफ्नो सिद्धान्त भन्ने, आफूले यो गर्छु भनेर प्रतिबद्धता व्यक्त गर्ने, यी प्रक्रियाहरू गर्दै जाँदाखेरि चाहिँ मतदाताले आफूले विचार गर्ने मौका पनि नपाएका हुन्छन्। एउटा कुरा चाहिँ त्यस कारणले यो मौन अवधिको समय भनेको निर्वाचनमा मतदान दिनको लागि जानको लागि दलहरू आफैमा पनि चाहिँ तयार हुनुपर्ने, दलका प्रतिनिधिहरू पनि तयार हुनुपर्ने, उनीहरू पनि अब त्यो दिन खट्नको लागि को कहाँ खट्ने भन्नेको त्यसको व्यवस्थापन गर्नुपर्ने, अनि आफू जाँदाखेरि के के लिएर जानुपर्ने साजबाज, मतदान केन्द्रमा कुन मतदान केन्द्रमा म जाने हो, मैले कसलाई मत हाल्ने हो, निर्क्योल गर्नुपर्ने, मत कसरी हाल्ने हो विचार गर्नुपर्ने, परिवारसँग पनि सल्लाह गर्नुपर्ने, कसले घर हेर्ने, को पहिला मतदान गर्न जाने अनि फर्केर आएपछि को जाने, अनि यी सबै कुराहरू गर्नुपर्ने, अनि त्यहाँ हो हल्ला हुने अनि विभिन्न किसिमका चाहिँ भेटघाटहरू हुँदै गर्दाखेरि त हाम्रा मतदाताहरूले चाहिँ आफ्नो तयारी गर्नै पाउँदैनन्। कतिलाई चाहिँ हिँडेर जानु पर्ला, कतिलाई अरू उपायबाट जानु पर्ला। त्यस कारणले निर्वाचनको मिति आइसकेपछि, दिन आइसकेपछि मतदाताहरू र दलहरू अथवा उम्मेदवारहरू सबैलाई चाहिँ एउटा जुन उडेको धुलो थियो, राजनीतिक धुलो, त्यो धुलो शान्त होस् अनि सबैले मिलेर चाहिँ निर्वाचन शान्तिपूर्ण सम्पन्न गर्न सकौँ भन्ने दृष्टिकोणबाट र निर्वाचनको दौडानमा जुन निर्वाचनको प्रचार प्रसारमा दलहरूले उपयोग गरेका विभिन्न किसिमका प्रचार सामग्रीहरू र ती सामग्रीहरूको जुन प्रचार सामग्रीका अतिरिक्त प्रचार प्रसार गर्दाखेरि आफूले प्रयोग गरेका शब्दावली र अथवा भाषणहरू अथवा प्रतिबद्धताहरू, त्यसमा चाहिँ मतदाताले मूल्याङ्कन गर्ने मौका र अनि फेरि यही बेलामा चाहिँ सबभन्दा बढी बदमासी हुन सक्ने पनि हुन्छ। लास्ट मिनटमा मैले यो गर्न पाएको छैन, म्याक्सिमम् गर्छु भनेर यही बेलामा भएको स्रोत साधन सामग्री खर्च गरेर निर्वाचनमा मतदातालाई प्रभाव पार्ने, नकारात्मक प्रभाव पार्ने अथवा चाहिँ स्रोत साधन सामग्रीको दुरुपयोग गर्ने सम्भावना पनि भएको हुनाले चाहिँ यसमा चाहिँ हलचल गर्न नदिन खोजिएको हो। र अनि विभिन्न किसिमका तर्साउने, डराउने, धम्की दिने आदि कामहरू पनि यति बेला हुने भएको हुनाले चाहिँ निर्वाचन आयोगले त्यसलाई नियन्त्रण गर्नको लागि, त्यो चाहिँ हुन नदिनको लागि र सुरक्षा निकायलाई सजग बनाएर रात दिन चाहिँ सबै वातावरण ठिक पार्नको लागि यसलाई मौन अवधि हामीले चाहिँ राख्नुपर्छ भनिएको हो र राख्ने चलन भएको हो।
अब
त्यति बेला प्रचार प्रसार गरिँदैन।
यो विश्वभरकै यो प्रचलन हो कि हाम्रो नेपालमा मात्रै यस्तो खालको अवधि हो?
होइन, अन्यत्र पनि प्रक्रिया छ, हामीले मात्रै पैँचो लिएकै हो, संसारबाटै, संसारमै त्यस्तै हो। प्रचार प्रसार चाहिँ गर्ने एउटा मितिसम्म, यतिदेखि यतिसम्म प्रचार प्रसार गर्ने, त्यसपछि नगर्ने भन्ने हुन्छ। यो चाहिँ हामीले अरूसँग लिएकै हो।
तर अब यो खुल्लम खुल्ला रूपमा प्रचार प्रसार नगरे पनि भित्रभित्र रूपमा त यही बेलामा अलिकति फेरि बढी प्रचार प्रसार पनि हुँदो रहेछ। यो अनुभव छ कि छैन यहाँहरूलाई?
अब भन्ने त अब यहाँ आँखो देखा हालको कुरा त भएन, तर पनि यो दिउँसोभन्दा राति हामी बसेको बोलेको देखिने भन्दा नदेखिने किसिमबाट चाहिँ प्रभाव पर्ने किसिमले यहाँ स्रोत साधन सामग्रीको वितरण हुन्छ, राति राति हुन्छ भनेर चाहिँ सुनिन्छ। त्यसको प्रमाणसहित कसैले पेश गर्न ल्यायो भने त आयोगले कारवाही गर्नु होला। तर अहिले हाम्रा यी खास गरेर विकासोन्मुख लोकतन्त्रहरू अथवा हाम्रा जस्ता लोकतन्त्रमा यो खास गरेर यो प्रचार प्रसार भन्दा पनि बढी मतदातालाई प्रभाव पार्नको लागि मतदातालाई नै किन्ने खालको शक्ति प्रयोग हुन्छ, स्रोतको प्रयोग हुन्छ भन्ने सुनिन्छ र त्यो चाहिँ अत्यन्त नराम्रो कुरा हो र त्यो दुरुपयोगले चाहिँ लोकतन्त्रको संस्थागत विकास गर्दैन। र मतदाताको मन जित्ने भनेको धन दिएर मन जित्ने होइन, मतदाताको मन जित्ने भनेको देशको त्यो गाउँको त्यो क्षेत्रको विकासको लागि र त्यहाँका सबै सम्पूर्ण नागरिक अथवा मतदाताले सुविधा पाउने किसिमको काम गर्न सक्ने क्षमता भएको व्यक्ति हो यो, त्यसको सिद्धान्त विचार सब राम्रो छ भन्ने किसिमको प्रभाव पार्न सकेर जित्न सक्यो भने चाहिँ लोकतन्त्र संस्थागत हुन्छ। नत्र भने तपाईँले किन्ने भनेको त किनबेच गर्ने भनेको त लोकतन्त्रमा किनबेच हुँदैन, विचार किनबेच हुन्छ, तर चाहिँ स्रोत र साधन सामग्री प्रयोग गरेर किनबेच गरिँदैन। यही नहोस् भन्ने चाहिँ निर्वाचन आयोगको पनि धारणा हुनुपर्छ र हामी सबैको नेपालीको धारणा त्यही हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले भने जस्तै अब यो मौन अवधिको यो विशेषता र यसका प्रभाव त अघि हामीले चर्चा गरे जस्तै भयो, तर एउटा अलिकति देखिएको कस्तो भन्दाखेरि तपाईँले पनि एउटा त्यो आशंका व्यक्त गर्नुभयो कि यो पछिल्लो समयमै जुन मौन अवधिको समयमा यो बीचमा अलिकति प्रलोभनमा पार्ने त्यो चलखेल हुन्छ भनेर टिप्पणी पनि सुनिन्छ, यदाकदा त्यो देखिएको पनि छ, त्यस्तो रिपोर्टिङहरू पनि आउँछ। अब यो एकदमै महत्त्वपूर्ण यो 48 घण्टाको जुन समय हुन्छ, 2 दिनको जुन समय हुन्छ, अब यो बीचमा यस्ता खालका गलत क्रियाकलापहरूलाई हुन नदिनको लागि अब को निर्वाचन आयोग बढी सक्रिय हुनु पर्यो या सुरक्षा निकाय हुनु पर्यो या दल आफैले बुझ्नु पर्यो, को बढी जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हजुर, अब यो जिम्मेवारी भनेको यो सबभन्दा बडो ठुलो जिम्मेवारी भनेको चाहिँ मतदाताको आफ्नै हो। मतदाताले यस्ता व्यक्तिहरू जो चाहिँ स्रोत साधन सामग्री कहाँबाट आउँछ अनि यहाँ हामी जागिर खान गएको होइन भन्ने कुरा चाहिँ त हामीले बुझ्नुपर्ने हो। त्यहाँ गएर कमाउन जाने होइन, सेवा गर्न जाने हो। राजनीति गर्ने भनेको सेवा हो। सेवा गर्न जाने उम्मेदवारले चाहिँ तपाईँलाई पैसा दिएर तपाईँको मत किन्छ भने त्यसले त्यहाँ गएर सेवा गर्छ कि त्यहाँ कमाउँछ, यति मात्रै मतदाताले बुझ्यो भने मलाई लाग्छ अरू सुरक्षा निकायले हेर्ने कुरा, निर्वाचन आयोगले खड्डा आयोगले हेर्ने कुरा, त्यहाँ अवैध व्यापार भएको छ भन्ने कुराहरू हेर्ने कुरा त आफ्नो ठाउँमा छ। तपाईँ हामी सबभन्दा ठुलो सुरक्षा निकाय भनेको, सबभन्दा ठुलो चाहिँ वाच गर्ने व्यक्ति भनेको मतदाता आफै हो। मतदाताले जबसम्म बुझ्दैनन् यो व्यक्ति, यस्ता व्यक्ति जसले हामीलाई चाहिँ स्रोत साधन सामग्री पहिल्यै दिएर आफ्नो चाहिँ उसले जम्मा गरेको विभिन्न किसिमबाट जम्मा गरेको, अवैध किसिमबाट जम्मा नगरेको व्यक्तिले दिन सक्दैन। जसले चाहिँ वैध किसिमले जम्मा गरेको छ उसले त्यसरी खर्च गर्न सक्दैन, रातारात चाहिँ गएर चाहिँ पैसा बाँड्न सक्दैन, अन्य सामग्री दिन सक्दैन। त्यस कारणले जसले यसरी वितरण गर्छ त्यो व्यक्ति चाहिँ अवश्य पनि भोलि गएर अरू चाहिँ राष्ट्रिय स्रोत साधन सामग्रीको दुरुपयोग गर्ने हो। यस्ता व्यक्तिको चाहिँ लिन पनि हुँदैन र यसलाई चाहिँ गाली गरेर अथवा चाहिँ गाली गर्नुभन्दा पनि राम्रैसँग उसलाई फिर्ता गरिदिनुपर्छ र उसलाई चाहिँ आफूसँग चाहिँ कुरा गर्ने र उसलाई चाहिँ मत दिन पनि हुँदैन। त्यस्तो खालको मतदाताहरूमा धारणा आउन सक्यो भने चाहिँ यो शुद्धिकरण चाहिँ हुन्छ। नत्र भने के हुन्छ भने अब अँधेरोमा त सबै बाउ बराबर भन्ने चलन छ नि, त्यसमा चाहिँ त्यो अँधेरोमा चाहिँ के के व्यापार हुन्छ त्यो हामीले धेरैले थाहा पाउन सक्दैनौँ र कति सुरक्षाले हेराउने। त्यस कारणले प्रत्येक नेपाली नागरिक, प्रत्येक मतदाता जो लोकतन्त्रमा विश्वास गर्छन्, जो मतमा विश्वास गर्छन्, तिनीहरूले चाहिँ यस्ता खालका व्यवहार गर्नेहरूलाई जो चाहिँ प्रचार प्रसारमा अवैध सामग्री प्रयोग गरेका छन्, जो निर्वाचन आयोगको आचार संहिता तोडेका छन्, जो चाहिँ निर्वाचन आयोगले भनेको मानेका छैनन्, जे जे गर्नुपर्ने त्यो नगरेर चाहिँ अर्को किसिमले उनीहरूले त्यसलाई पूर्ण रूपमा तोडेर चाहिँ अगाडि बढेका छन् निर्वाचनको प्रचार प्रसारमा, त्यस्तालाई पनि मतदाताले नै चाहिँ पनिस गर्ने हो, अरूले गर्ने होइन।
अब यहाँ त लामो समयसम्म निर्वाचन आयोगमै बसेर काम गर्नुभयो, यसको अलावा निर्वाचन गराएको यहाँसँग धेरै लामो अनुभव छ। यो तपाईँको यो अनुभवको बिचमा यो मौन अवधिको समयमा त्यस्ता खालका गलत क्रियाकलापहरू भएका सूचनाहरू तपाईँले कतिको पाउनुहुन्थ्यो, के हुन्थ्यो त्यो बेलाको मूल्याङ्कन अब कस्तो हुन्थ्यो?
यस्तो छ कि अब राजजी, यो सुनिन्छ, प्रशस्त सुनिन्छ, प्रमाणसहित ल्याएर पेश कसैले गर्दैन, मिडियाबाट पनि आउँछ, अन्य व्यक्तिले पनि भन्छन्, अझ चुनाव सकिएपछि भन्छन् फलानाले चाहिँ फलानुसँग यति पैसा लिएर तर भोट चाहिँ अर्कैलाई दियो अरे, मतलब यस्ता खालका कुरा पनि सुनिन्छ। र अनि यो फलानु उम्मेदवारले यतिसम्म खर्च गर्यो अरे, यतिसम्म खर्च गर्यो अरे, अब घरै बेचेर खर्च गर्यो अरे, कसैले कसैले यो नै गरेर खर्च गर्यो अरे। कुनै पद लिनलाई कसैले पैसा खर्च गरेर गर्छन्, त्यसले चाहिँ सेवा गर्छ भनेर सोच्नै हुँदैन। त्यस कारणले मैले चाहिँ भने के भने यो प्रमाणसहित आयो भने कमसेकम कारवाही गर्ने, त्यसको चाहिँ त्यो उम्मेदवारी रद्द गर्ने, अथवा जितेकै छ भने जितेको उम्मेदवार पनि जितेको चाहिँ पदै रद्द गर्न सक्नेसम्म पनि ऐनको व्यवस्था छ कि बदमासी गर्न पाइँदैन, यहाँ कानुन छ भन्ने कुरा त प्रत्याभूत हुनु पर्यो नि। तर चाहिँ त्यो गर्नको लागि चाहिँ यथेष्ट प्रमाण त चाहियो। तपाईँले भनेको सुन्नुका
त्यसो भने अब यो मौन अवधिको समयमा धेरै गडबडी हुन्छ भनेर चर्चा मात्रै गर्नुभन्दा पनि कसैले त्यस्तो भएको अवस्था त्यो देखियो पायो भने उजुरी गर्नु नै सबैभन्दा राम्रो कुरा भयो, नत्र त्यो चर्चाको मात्रै विषय बनाएर एउटा र्युमर मात्रै हुने भयो।
हो, त्यसलाई चाहिँ एक्ज्याक्टली हो।
त्यसो नि त यो कुरा हो।
होइन, हामी सबै चाहिँ यो राष्ट्रका सेवक हौँ, हामी सबै यो राष्ट्रका नागरिक हौँ, हामी सबैको दायित्व छ र हामी कसैले त्यस्तो बदमासी गरेको, कसैले चाहिँ मौन अवधि तोडेको अथवा निर्वाचन प्रचार प्रसारको अब समयमा जुन निर्वाचन आचार संहिता छ त्यो आचार संहिताभित्र नरहेर बाहिर गएको चाहिँ व्यक्ति अथवा दल छ त्यसलाई चाहिँ मतदाता आफैले चाहिँ विचार गर्नुपर्ने हुन्छ। र दोस्रो कुरा चाहिँ यस्तो कुरा देखियो सुनियो भने चाहिँ हामीहरूलाई जानकारी दिन आवश्यक छ, निर्वाचन आयोगलाई जानकारी दिन आवश्यक छ, लेखेर अथवा चाहिँ प्रमाणसहित पेश हुन आवश्यक छ। त्यो गर्न सक्यो भने मात्र चाहिँ हामी चाहिँ साँच्चै शुद्धिकरणतर्फ लाग्छौँ जस्तो मलाई लाग्छ। निर्वाचनलाई धेरै किसिमले शुद्ध गर्नु छ। अहिलेसम्म गरिएका निर्वाचनहरू अब जे जस्ता भएका छन्, अब जति जति हुँदै जान्छन् त्यति त्यति राम्रो हुँदै जानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती। तपाईँहरूले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। जिज्ञासा राख्दा विषयवस्तुमा मात्र केन्द्रित रहेर प्रश्न राखिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई अनुरोध गर्दछु। जस्तो कि अब उप्रेतीज्यू, यो अहिले यो पहिलो चरणको निर्वाचन जुन यो स्थानीय तहको अहिलेको म कुरा गर्दैछु, यो पहिलो चरणको निर्वाचन भन्दा दोस्रो चरणको निर्वाचनको जुन अब हामी पूर्व सन्ध्यामा छौँ, यो बीचमा दलहरूको व्यवहार, क्रियाकलापहरू, यो प्रचार प्रसारका शैलीहरू यो सीमाभित्रै रहेर गरेको पाउनुभयो कि यसको एसेसमेन्ट मूल्याङ्कन कस्तो छ तपाईँको?
आचार संहिता त पालना भएन। आचार संहिता भन्ने डकुमेन्ट चाहिँ बनाइयो, डकुमेन्ट चाहिँ निर्वाचन आयोगले निकाल्यो, दलहरूले त्यसमा सहमति गरे, सहमति तोड्नको लागि गरे जस्तो लाग्यो। मैले चाहिँ देखेको चाहिँ न प्रचार प्रसारको सामग्रीमा चाहिँ आचार संहिताभित्र रहियो, न चाहिँ दलका उम्मेदवार भन्दा पनि चाहिँ सरकारका मन्त्रीहरू, प्रधानमन्त्री समेत निर्वाचन प्रचार प्रसारमा चाहिँ जान पाउने र गएर त्यहाँ भाषण गर्न पाउने सम्मका कुराहरू पनि भए, जुन कुरा चाहिँ हिजोको अवस्थामा थिएन र हिजो त्यो गर्न कोसिस धेरै रोक्न कोसिस गरियो। कतिलाई चाहिँ हामीले जरिवाना पनि गरेका छौँ, त्यो सम्झना आउला उहाँहरूलाई पक्का पनि। त्यसो गर्दाखेरि एकजना मन्त्रीलाई चाहिँ एउटा सभामा गएर आफ्नो गाडी पनि नलिकन गएर बोलेको कारणले चाहिँ हामीले कारवाही गऱ्यौँ। आज सबै कुरा छाडा छ जस्तो लाग्छ मलाई हेर्दाखेरि चाहिँ आचार संहिता चाहिँ पूर्ण रूपमा पालना भएको छैन भनेर भन्छु म, त्यसरी हेर्छु। अब त्यसो भन्दै गर्दा म के पनि भन्छु भने यो स्थानीय तहको निर्वाचन हो, स्थानीय सरकारको निर्वाचन हो, यो राष्ट्रिय सरकार भनेको केन्द्रको सरकारको लागि चाहिँ आचार संहिता नै नलाग्ने हो कि जस्तो लाग्छ। अब चाहिँ त्यसरी मैले हेर्न थालेँ, किनभने अब मैले सुनिरहेको छु सबै ठाउँमा सबै कुराहरू भइरहेछन्। अब भनेको साइजभन्दा ठुलो पोस्टर छ र अनि चाहिँ टी सर्टदेखि टोपीसम्म र अनि चाहिँ प्यान्टदेखि चाहिँ सर्टसम्म सबै कुराहरू वितरण भएको छ, झन्डाको साइज पनि कन्ट्रोल भएको छैन र अनि आर्थिक कति खर्च भयो होला भनेर चाहिँ अनुमान गर्न थाल्नुभयो भने दलले उम्मेदवारले खर्च गरेको सीमा जुन हामीले दिएका छौँ त्यो सीमा त एउटा के भन्ने नि भने रिचुअल मात्र भयो, त्यो सीमाको कुनै अर्थ भएन। त्यस कारणले आचार संहिता के गर्ने, यसलाई आचार संहिता भन्ने शब्द नै नराखेर चाहिँ अर्को प्रक्रियाबाट जाने हो कि, अथवा यदि आचार संहिता नै लगाउने हो भने यसलाई स्ट्रिक्टली लगाउने कोसिस कसरी गर्न सकिन्छ त्यस विषयमा विचार आयोगले पनि गर्नु परेको छ, तपाईँ हामीले पनि गर्नुपर्ने आवश्यकता देख्छु, दलहरूले पनि यसमा विचार गर्नुपर्छ जस्तो लाग्छ।
अब यो जुन आचार संहिता बनाइन्छ यो त ग्रेजुअल्ली अब हिजोका दिनहरूमा भन्दा आज झन सुधार हुँदै हुँदै जानुपर्ने हो। अब यस्ता विकृतिहरू त, तर अब हिजोको दिनमा भन्दा आज झन् अब बढी चाहिँ बढी पैसा खर्च गर्ने, आचार संहिताहरू बढी उल्लङ्घन गर्ने यो घटनाहरू बढ्दै गएको छ। यो आयोगले कारबाही नै गर्न नसकेर हो या आयोग निरीह भएर हो या दलहरूका कार्यकर्ताहरू नेताहरू झन् अब यो छाडा हुँदै गएर हो कि अब यसलाई कसरी हामीले लिने?
हामीले जे गरे नि हुन्छ भन्ने हो, अरू केही पनि होइन। कानुन हामी कानुन मान्दैनौँ, हामी चाहिँ के गर्छौँ भने कानुन बनाउँछौँ, हामीले नै बनाउने हो कानुन पनि, नेपालीले हाम्रा प्रतिनिधिले बनाउने भनेको हामीले बनाउने हो।
हेपा प्रवृत्ति।
हामी कानुनको निर्माण गर्छौँ अनि त्यो ऐन कानुनको पालना गर्दैनौँ। दलहरूले, उम्मेदवारले, हामी नेपाली नागरिकले हामी सबैले पालना गर्नुपर्ने अवस्था हो। तर त्यहाँ प्रतिबद्धता व्यक्त गर्ने, संविधान आउने, कानुन आउने, तर कानुनको पालना नगर्ने भइसकेपछि त्यसलाई चाहिँ हामीले के उपमा दिने अथवा के नाम दिने त्यो चाहिँ मलाई गाह्रो हुन्छ।
तर अब के गर्न हुन्छ के गर्न हुँदैन, कतिसम्म गर्ने भन्ने कुराको निश्चित मापदण्ड बनाइसकेपछि यदि त्यस्तो कुरा चाहिँ नै उल्लङ्घन हुन्छ भने एउटा चाहिँ संवैधानिक अङ्ग निर्वाचन आयोगले त्यसलाई कडा रूपमा किन कारबाही गर्न सक्दैन?
अब कारवाही गर्ने कुराहरूमा पनि के रहेछ भने नि, अब यो कारवाही गर्नलाई विधि अलिकति कारवाही गरेर देखायो भने चाहिँ अरूले गर्दैन थियो, एउटा दुईटा बलियो कारवाही गरिदिने हो भने अरूले पनि त्यसलाई हेरेर डराउनु पर्ने अवस्था हुन्थ्यो। त्यो चाहिँ अब सम्बन्धित संस्थाले गर्नुपर्ने कुरा हो। अब हामी जुन अवस्थाको लोकतन्त्रमा छौँ, जुन अवस्थाको हाम्रो व्यवहार छ, संस्कार छ, संस्कृति छ, परम्परा छ, त्यसबाट चाहिँ हामी अलिकति विकसित लोकतन्त्रतिर जान सक्ने अवस्थामा जाउँ भन्ने कुरा चाहिँ दलहरूको पनि इच्छा हुन पर्यो। दलको इच्छा भन्दा पनि दलका सम्पूर्ण काम गर्ने आफ्ना कार्यकर्ताहरूमा त्यो खालको संस्कार विकासमा हामी सबैमा भन्नु पर्यो। मैले भन्दाखेरि चाहिँ त्यो हुनु आवश्यक पर्छ यस आमूल परिवर्तन गर्नको लागि र लोकतन्त्र संस्थागत गर्नको लागि। अनि निर्वाचनमा जुन दुरुपयोग हुन्छ सम्पत्तिको, स्रोत साधन सामग्रीको, जसको एक्सेस छ, जसले प्राप्त गर्न सक्छ त्यसले चाहिँ खर्च गर्दछ, त्यस्तो खालको स्थितिबाट त हामी अर्को स्थितिमा परिवर्तन हुनको लागि चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न चाहिँ के छ भने हामी मतदाताहरू, सम्पूर्ण मतदाताहरूले आफूले विचार गर्न सक्नु पर्यो। यस्तो खालको काम गर्नेहरूलाई मत दिन हुँदैन भन्ने कुरा चाहिँ विचार गर्नु पर्यो। यस्तो खालको काम गर्नेले चाहिँ देशको सेवा गर्दैन, आफ्नो मात्रै चाहिँ पेट भर्छ भन्ने कुरा सोच्नु पर्यो, विचार गर्नु पर्यो। नातामा भोट दिनु पर्छ भन्ने छैन। अनि कुनै एउटा मतलब नि दलमा आबद्ध हुनु पर्दाखेरि चाहिँ त्यो दलले कस्तो काम गरेको छ, त्यो दलको उपयुक्त काम गर्न सकेको छ कि छैन र जनताको लागि त्यसले कति काम गर्छ, कम्पेरिटिभली तुलनात्मक रूपमा हेर्दै पनि जानु पर्यो। त्यो अनुसार चाहिँ त्यस्ता व्यक्तिलाई, त्यस्ता दललाई जिताउन सक्नुभयो भने मात्र मलाई लाग्छ हामी सबैको कल्याण हुन्छ। त्यसरी चाहिँ हामी जान सक्यौँ भने प्रत्येक व्यक्ति पुलिस हुनुपर्छ, अर्थात् सेक्युरिटीको व्यक्तिको जुन कुरा गरिरहेको छौँ नि, प्रत्येक व्यक्तिले आफ्नो विचार गरेर आफ्नो मत प्रयोग गर्न सक्यो भने र अनि प्रचार प्रसारको लागि चाहिँ धेरै देशहरूमा तपाईँको कोड अफ कन्डक्ट कहाँ हुन्छ र? लिखित हुँदैन, संविधान त लिखित छैन कति देशमा भने। अनि तपाईँ कोड अफ कन्डक्ट भनेको आचार संहिता भनेको किन लेख्नु पर्यो र? आचरण त हाम्रो घरदेखि सुरु हुन्छ नि। घरमा हामी के के गर्नुहुन्छ, के गर्नु हुँदैन, बुवाले के गर्नुहुन्छ, आमाले के गर्नुहुन्छ, छोराले आमा बुवासँग कस्तो व्यवहार गर्नुपर्छ, अनि यस्तै सम्पूर्ण परिवारका सदस्यहरूको एक आपसमा चाहिँ जुन किसिमको सद्भाव रहन्छ, अनि समाजमा जुन किसिमको सद्भाव रहन्छ, छिमेकीमा जुन किसिमको सद्भाव रहन्छ, त्यो सद्भाव जुन आचरण व्यवहार छ हाम्रो दैनिक, त्यो आचरण व्यवहार अनुसारै लोकतन्त्रमा पनि दलहरू र उम्मेदवारहरू र त्यसका कार्यकर्ताहरू र हामी सबै मतदाताहरूले त्यो किसिमको आचरण चाहिँ सिक्यौँ लोकतान्त्रिक आचरण भने, म लोकतन्त्रको अब यो व्याख्या गर्ने व्यक्ति त होइन, तर पनि म के चाहन्छु भने लोकतन्त्रको पनि सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर कसैले पनि केही गर्न हुँदैन। त्यस कारणले त्यही भएको हुनाले चाहिँ हामी यहाँ यो अवस्थामा भएका हौँ। चुनाव समयमा पनि हुँदैन, मन लागेको बेला चुनाव हुन्छ, त्यसपछि पनि आचार संहिता हामीले बनाउँछौँ, त्यो आचार संहिता पालना गर्दैन, पालनै नगर्ने आचार संहिता किन बनाउनु पर्यो? त्यस कारणले यी सबै कुराहरू कहाँबाट सुरु हुन्छन् भन्दा हामीमा भएको विचार र शिक्षा, हामीसँग भएको एउटा सीमितता अथवा हामीसँग भएको गरिबी, हामीसँग भएको अशिक्षा, हामीसँग भएको प्रभाव पर्ने पानी, हामीसँग भएको लोकतान्त्रिक संस्कारको अभाव, यी सबै कुराहरूलाई चाहिँ समेटेर देशव्यापी रूपमा हामी यसलाई परिवर्तन बिस्तारै गर्दै जानुपर्ने कुरा हो। केही सुधार भएको होला अवश्य पनि, धेरै नेपालीहरूले धेरै कुरा बुझिसक्नु भएको छ, धेरै मतदाताले धेरै कुरा बुझिसक्नु भएको छ, त्यही अनुसार आफ्नो निर्णय दिनुहुन्छ। मैले त के भन्छु भने सम्पूर्ण मतदातालाई तपाईँ मतदान जानुभन्दा पहिला आधा घन्टा चाहिँ विचार गरिदिनुहोस्, काम गर्दै विचार गरे पनि हुन्छ, तर विचार गरेर मत दिनुहोस्। कहाँ कसरी र कहिले भन्दा पनि किन मत दिँदैछु त्यो व्यक्तिलाई अथवा त्यो दललाई भनेर विचार गरेर मत दिनुभयो भने मलाई लाग्छ तपाईँले सुधारको प्रक्रियामा जानुहुन्छ र अनि भोलि हाम्रो नेपालमा एउटा राम्रो लोकतन्त्रको संस्थागत विकास हुन्छ अनि हाम्रो देशको विकास त्यसैमा निहित हुन्छ। किनभने लोकतन्त्र हाम्रो लागि चाहिँ नभई नहुने विषय भएछ हो भने त्यसको लागि चाहिँ त्यसको जगेर्ना गर्नु पर्यो नि, अनि त्यसलाई चाहिँ विकास गर्नु पर्यो। त्यो पनि त्यस्तो हुनु पर्यो जुन चाहिँ जसले गर्दा हाम्रो देशलाई चाहिँ विकास गर्छ, हाम्रो विचारलाई विकास गर्छ, हाम्रो लागि उन्नतितिर लान्छ अनि हामी अनि एउटा शान्त विकसित सुन्दर नेपालमा बस्न पाउँछ। त्यस कारणले चाहिँ यति ठुलो महत्त्वपूर्ण सरकारको विकास, हाम्रो घर दैलोमा हुने सरकारको निर्वाचनको कुरा आइरहेछ। अब यसमा त हामी सम्पूर्ण मतदाताले विचार गर्नु पर्यो नि।
जस्तो कि अब यो निर्वाचनको मैदानमा उत्रिएका छन् राजनीतिक दलहरू, कडा प्रतिस्पर्धा छ, अब एकले अर्कालाई हराउने आफू जित्ने भन्ने स्वाभाविक त्यो निर्वाचनकै क्रममा हुने नै गर्छ।
हजुर,
यो बीचमा तपाईँले दलहरू बीचको आन्तरिक सम्बन्ध, यो प्रचार प्रसारको क्रममा चुनावी मैदानमा उत्रिसकेपछि दलहरू बीचको आन्तरिक सम्बन्ध कस्तो पाउनुभयो? अलिकति यो पछिल्लो समयमा आएर अलिकति झैझगडाका कुराहरू, यस्ता खालका खबरहरू अलिकति कम आए जस्तो लागेको छ कि अब राजनीतिक दलहरू अलिकति परिपक्व हुँदै गएका हुन् भनेर यो त्यो सङ्केत हो कि यहाँहरूको मूल्याङ्कन के छ?
यसलाई चाहिँ हामीले यो विकासको क्रमलाई लिन जोड्नुपर्छ। कति घृणात्मक वचनहरू व्यवहारहरू हुन्थे, एउटाले अर्कालाई गाली गर्ने, गालीको शब्दसम्म पनि प्रयोग हुन्थे प्रचार प्रसारमा, ती चाहिँ कम भएर गएका छन्। एक आध झडपहरू भए एकाध ठाउँमा चाहिँ नराम्रा घटना घटेको मैले सुनेको छु, तर पनि यी क्रमहरू घटेर गएका छन्। अहिले चाहिँ के भइरहेछ भने 20 वर्षपछि हुन लागेको स्थानीय तहको सरकार, भोलिको नेपालको लिडरसिपको विकास, भोलिको नेतृत्व विकासको सरकारको चुनाव पनि हो यो। त्यही नेतृत्व भोलि चाहिँ सङ्घीय निर्वाचनमा अथवा माथि आएर देशलाई चलाउने, देश हाँक्ने, देशको प्रशासन चलाउने, राज्य सञ्चालनमा आउने यो नेतृत्वको चुनाव हो। यसमा चाहिँ दलहरू संयमित भएर राम्रोसँग राम्रो उम्मेदवार दिएर राम्रो व्यक्ति छानेर पठाउने प्रक्रियामा अवश्य पनि उहाँहरू हुनुहुन्छ। त्यस कारणले पनि अनि 20 वर्षपछि भइराखेको चुनावमा आफ्नो धरातलीय यथार्थ कस्तो छ थाहा पनि नभएर होला, मतदातालाई उहाँहरू मतदातालाई चिन्न जान्न भेट्न पनि जान नभ्याएको भएर होला, आफ्नो क्षमता आफूलाई कतिले विश्वास गर्छन् भन्ने कुरा आङ्कलन गर्न पनि गाह्रो भएको छ। त्यस कारणले कतिले त यो तालमेलको कुरा गरिरहनु भएको छ नि, तालमेलले गर्दा पनि उहाँहरूको चाहिँ एक आपसमा जुन भावना छ नि, घृणात्मक भावना अथवा हुने गर्थ्यो त्यस्तो खालको कम भएको मैले महसुस गरिरहेको छु।
अब त्यसो थोरै थोरै भए पनि अब यो राजनीति, यो विकृत राजनीतिभित्र चाहिँ एउटा आशा लाग्दो लक्षण भएको रूपमा यसलाई लिन सकिन्छ।
तालमेल हो, आशाको सानो ज्योति चाहिँ देखा परेको छ। उहाँहरू अब हामी यो देश हाम्रो हो, हामीले चाहिँ सञ्चालन गर्नुपर्छ, हामीले चाहिँ विधिपूर्वक यसलाई चलाउनुपर्छ। यो विधिको शासन स्थापित गर्नलाई जुन चुनाव गर्दैछौँ यसमा हामीहरू संयमित भएर मिलेर चाहिँ जानुपर्छ। चुनावमा जाने भनेको जित्नलाई जाने नै हो, र जित्न जाने भनेको खेलको मैदानमा गएर जितिन्छ नै भनेर पनि भनिँदैन नि त। खेल चाहिँ अब जुन मैदानमा हामी खेल खेल्दैछौँ त्यो मैदान चाहिँ एउटा बराबर लेभलको हुनुपर्दछ र सबैले त्यही नियम पालना गर्नुपर्छ जुन नियम एउटा खेल एकापट्टिको पक्षले पालन गर्छ। त्यस कारणले त्यहाँ हामी जति जति थरी छौँ त्यहाँ खेल्न गएका सबैले चाहिँ खेलको जुन एउटा नियम छ त्यो पालना गरेर अगाडि बढ्ने जुन परम्परा हुनुपर्दछ त्यो परम्परा स्थापित गर्नलाई चाहिँ दलहरू पछाडि पर्नु हुँदैन। उहाँहरू पछाडि पर्नु भएको कहीँ कहीँ छ, तर पनि अब लाग्छ उहाँहरूले सुधार गर्दै अगाडि जानुहुनेछ र नेपालले चाहिँ त्यस्तो खालको स्थितिमा फेरि फेरि फर्केर जानुपर्ने छैन भन्ने मलाई लाग्छ।
अब यो सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि जुन जुन प्रदेशमा निर्वाचन हुँदैछ त्यो प्रदेशमा एउटा मतदाताले ढुक्क भएर मतदान स्थलसम्म पुगेर मतदान गर्न सक्ने अवस्था छ कि छैन, के पाउनु भएको छ सुरक्षाको दृष्टिकोणले?
यो सुरक्षाको मूल्याङ्कन चाहिँ मैले यहाँ बसेर काठमाडौँ बसेर गर्न गाह्रो छ। अब सुरक्षाको स्थिति विभिन्न ठाउँमा जिल्लामा फरक फरक र गाउँमा पनि फरक फरक हुनसक्छ। मैले पढ्दै थिएँ 300 कति ठाउँमा नगरपालिका अथवा गाउँपालिकामा सेन्सिटिभ, अलि बढी सेन्सिटिभ भएको हुनाले सुरक्षाको विशेष व्यवस्था गरिएको छ भनेर। मलाई के लाग्छ भने नि, जब देशव्यापी रूपमा निर्वाचन एकै दिन भएको भए सुरक्षाको जुन किसिमको अहिलेको अवस्था छ त्योभन्दा सहज हुन्थ्यो जस्तो मलाई लाग्छ। हामी चाहिँ जसले चाहिँ निर्वाचन भाँड्न खोज्छ र सुरक्षालाई चाहिँ चुनौती दिन खोज्छ त्यसलाई चाहिँ सहज हुन्छ। जति जति सानो सानो रूपमा तपाईँ चुनाव गर्दै जानुहुन्छ तिनीहरूलाई चाहिँ सजिलो हुन्छ एकीकृत भएर काम गर्नलाई। देशव्यापी रूपमा चुनाव एकै दिन भइदिएको भए आजको चाहिँ स्थिति हुन्थेन र सुरक्षाको जुन चुनौती थियो त्यो पनि कम हुन्थ्यो। र मैले के भन्छु भने मतदाताले सुन्दै गर्दाखेरि चाहिँ आजको निर्वाचन, पर्सि हुने निर्वाचनलाई चाहिँ सुरक्षाको धेरै धेरै ठुलो चुनौती छैन। नेपाल सरकारले सुरक्षाको पूर्ण रूपमा व्यवस्था गरेको भन्दा गृहमन्त्रीको कुरा पनि सुन्छु, निर्वाचन आयोगको कुरा पनि सुनेको छु र नेपाल प्रहरी, सशस्त्र प्रहरी सम्पूर्ण र पछाडि चाहिँ अब नेपाल आर्मी समेत पछाडि बसेर हेरिरहेको अवस्था छ, बुझिरहेको अवस्था छ। मलाई लाग्छ मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नलाई मतपत्र आजदेखि वितरण हुँदै गरेको परिचय पत्र लिनलाई मतदान केन्द्रमा जानुपर्ने आवश्यकता छ। उहाँ गएर फर्केर आएर अनि पर्सि चाहिँ बिहानैदेखि चाहिँ मतदान गर्नको लागि ढुक्क भएर जाने अवस्था भइसकेको छ र त्यो ढुक्क भएको अवस्थालाई चाहिँ कायमै राख्नेछ यो दुई दिनको जुन मौन अवधिमा पनि भन्ने मलाई लाग्दछ। त्यस कारणले मतदाता डराउनु पर्ने अवस्था कोही पनि छैन र कहीँ अब कहीँ यता कदा चाहिँ त्यस्तो लाग्यो भने नि हाम्रा मतदाता निर्भीक पनि छन्, किनभने हिजो 70को चुनावमा योभन्दा बढी चुनौती थियो, तैपनि उहाँहरू 80% मत खसाउनु भएको छ। मलाई लाग्छ सबै मतदाताले जसले परिचय पत्र लिनुभएको छ, जसको मतदाता आउने नाम छ, उहाँहरू सबैले निर्वाचनमा भाग लिनुहुनेछ र आफ्नो प्रतिनिधि छानेर चाहिँ आफ्नो घर दैलोको सरकार बनाउनु हुनेछ। मलाई लाग्छ सुरक्षाको त्यत्रो डर मान्नुपर्ने अवस्था पटक्कै छैन।
अब हामीले अघि चर्चा गर्दाखेरि यो आचार संहिताको बारेमा चर्चा गऱ्यौँ, दलहरूले पालना गर्नुपर्ने आचार संहिता, प्रचार प्रसारका क्रममा हुने आचार संहिता, सरकारले आफै पनि पालना गर्नुपर्ने आचार संहिताको बारेमा हामीले चर्चा गरिरहँदाखेरि एउटा घटना जुन एउटा परिस्थिति आयो, निर्वाचन आयोगको सचिवलाई पनि सरुवा गर्ने परिस्थिति आयो। अब यो निर्वाचन आयोग आफैले आचार संहिता पालना हुनुपर्छ है भनेर जोरदार रूपमा आवाज उठाउने संस्थाभित्रकै एकजना सचिवको यही बीचमा निर्वाचन हुनुभन्दा 7 दिन अगाडि भएको यो सरुवाले चर्चा पायो। यो कदमले अलिकति निर्वाचन आयोगलाई उसको एउटा डिग्निटीमाथि अलिकति प्रहार गर्छ कि गर्दैन? मैले अलिकति अन्त्यमा यो तपाईँसँग जिज्ञासा राखेँ।
अब यो विषय चाहिँ नितान्त निर्वाचन आयोगको अहिलेको आयोगको विषय हो। उहाँहरूलाई के असिलो परेर अर्को ल्याउनु पर्यो, कुन असिलो परेर सचिव अन्त जानु पर्यो, सरकार र निर्वाचन आयोगको बिचमा किन यो कुराहरू भए? निर्वाचनको 6 दिन अगाडि 5 दिन अगाडि चाहिँ आफ्नो सचिव एक्जिक्युटिभ निर्वाचन आयोगले नीति निर्णय गर्ने हो, नीति बनाउने छ निर्वाचन आयोगले, कार्यान्वयन गर्ने चाहिँ सचिवले कार्यान्वयन गर्ने हो। सचिव अन्तर्गत सम्पूर्ण कर्मचारीहरू पुस्तक जिल्ला र अनि केन्द्रका कर्मचारीहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। यी दुईटाको बिचमा तादात्म्यता अत्यन्त राम्रो हुनुपर्दछ। उहाँहरूको बिचमा चाहिँ किन भएन र त्यो कुरा किन यस्तो हुन गयो, त्यो चाहिँ दुःखको कुरा हो। नभइदिएको भए राम्रो हुन्थ्यो, तर किन भयो भनेर चाहिँ भन्न पर्दा मैले चाहिँ भन्न सक्ने अवस्था किन छैन भन्नुहुन्छ भने यो चाहिँ नितान्त अहिलेको अब सम्मानित निर्वाचन आयोगले अवश्य पनि विचार गरेर गरे होला। सम्बन्धित सचिवलाई चाहिँ किन गाह्रो भयो, त्यो किन उहाँलाई हटाउनु पर्यो, यो कुरा चाहिँ मैले प्रवेश गर्न चाहिँ असिलो पर्ने विषय पनि हो। र कुरा चाहिँ तपाईँ हामीले जति जाने सुनेका छौँ त्योभन्दा बढी चाहिँ मैले पनि सुन्ने कुरा भएन, मैले पनि देख्ने कुरा भएन। तर यो चाहिँ जुन भयो त्यो चाहिँ नमिठो भयो, यो नभइदिएको भए राम्रो हुन्थ्यो। हिजो अस्ति कहिले भएको थिएन, 6-8 महिना अगाडि त सरुवा भएको छ पहिला पनि, तर निर्वाचनको पर्सि निर्वाचन छ, 5 दिन अगाडि चाहिँ सचिवको सरुवा गरिदिनु पर्ने र अर्को ल्याउनु पर्ने अवस्था सिर्जना नभइदिएको भए अत्यन्त राम्रो हुन्थ्यो। यो नयाँ एउटा इतिहास बनाएको जस्तो भयो, जुन चाहिँ अब आचार संहिता भन्ने कुरा त निर्वाचन आयोगले चाहिँ अब धेरै सचिवलाई सरुवा गर्न दिएको छ, यही बिचमा धेरै मन्त्रीहरू बनाउन दिएको छ, सरकार परिवर्तन गर्न दिएको छ, अनि मन्त्रीहरूले चाहिँ आफ्नो किसिमले प्रचार प्रसार गर्न पाएका पनि देखिएको छ। त्यस कारण आचार संहिता त धेरै परको कुरा भयो। यो चाहिँ निर्वाचन आयोगको आफ्नै गरिमाको हिसाब किताबमा पनि त्यो कुरा अरू नहुन पाएको भए राम्रो हुन्थ्यो। तर सिम्पल हो, साधारण हो, यस्तो त भइरहन्छ नि, कर्मचारी आउने जाने भइरहन्छ भन्ने अवस्था भन्दा पनि निर्वाचनको एक्जिक्युटिभलाई चाहिँ अन्तिम अवस्थामा सरुवा गर्नुपर्ने अवस्था नआइदिएको भए हुन्थ्यो होला, किन आयो होला भन्ने मात्रै मलाई लाग्छ।
श्रोता तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त निलकण्ठ उप्रेती। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा ल्याउँ। हेलो, नमस्कार, को बोल्नुभयो, कहाँबाट?
हजुर नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट।
कल कल
अतिथिज्यू नमस्कार।
नमस्कार हजुर कल्पनाजी, मैले राम्रो सुनेको छैन तपाईँको।
हजुर नमस्कार गरेँ मैले।
नमस्कार हजुर।
मैले के भन्न खोजेँ भने नि, पहिलो निर्वाचनबाट पछाडि हटेका दल अथवा पछाडि परेका दलहरूले अहिले अनेक हत्कण्डा अप्नाएका छन् कि लाल पूर्जा सहित वितरण गर्ने, उनीहरूलाई ल्याप्चे, मतदाताहरूलाई ल्याप्चे लगाएर भोट लिनको लागि लाल पूर्जा वितरण गर्ने कामसम्म गरिरहेका छन् भने यस्तो कुराबाट चाहिँ सजग रहन निर्वाचन आयोगले के गर्नुपर्ने थियो? ती दलहरूलाई कारबाही हुन्छ कि हुँदैन? यो यस्तो हत्कण्डा किन?
धन्यवाद, धन्यवाद कल्पनाजी, धन्यवाद कल्पनाजी।
हस् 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 कल्पनाजी, कुरा बुझियो। के भने तपाईँलाई अघि नै मैले भनिसकेँ नि, गर्नु नहुने कुरा धेरै गरियो, सरकारको तर्फबाट पनि गरियो, दलको तर्फबाट गरियो, उम्मेदवारको तर्फबाट पनि गरियो, निर्वाचन आचार संहिता तोडिएको छ। अब यस्तो कुराहरू चाहिँ आर्थिक स्रोत साधनको वितरण पनि प्रशस्त भयो भन्ने सुनिन्छ। निर्वाचनको मितिपछि निर्वाचनको घोषणा भइसकेपछि निर्वाचनको परिणाम नआउनेसम्म यो बिचमा चाहिँ कुनै नयाँ कामहरू चाहिँ जुन हाम्रा वार्षिक कार्यक्रमभन्दा बाहिरका कामहरू गर्नुहुन्न सरकारले भन्ने हो। अब त्यो कुरा त हामीले अब धेरै पहिलादेखि नीति आयौँ। अब त कारबाही चाहिँ गर्ने निर्वाचन आयोग हो, उसले कति कारबाही गर्छ हेर्नुपर्छ।
अर्को कोही श्रोता हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा, उहाँको जिज्ञासा लिउँ। हेलो, नमस्कार, हिमालजी, यहाँको जिज्ञासा के छ?
नमस्कार, म हिमाल नेपाली। हजुर, उहाँलाई अतिथिज्यूलाई पाउन।
लाइनमै हुनुहुन्छ, भन्नुहोस् न।
नमस्कार।
नमस्कार हजुर, भन्नु त।
यहाँ त अनुभवी हुनुहुन्छ, हामीलाई थाहा छ, राम्रै काम गर्नुभएको थियो, अनुभव छ यहाँको लामो। नेपालको राजनीति भनेको पोसिलो पेसा हुँदै हो, त्यसैले सत्तामा जानको लागि जे पनि गर्छन्।
हजुर
यहाँले अघि भन्नुभयो आचार संहिता पालन भएको छैन। अब मलाई एउटा जिज्ञासाको कुरा के छ भने, कुनै दल विशेष र व्यक्ति विशेषले राष्ट्रिय चिन्ह लिएर चुनाव लड्नु उपयुक्त हो कि होइन?
हजुर
निर्वाचन आयोगले यतातिर ध्यान किन दिएन?
ठिक हो, ठिक हो।
यदि
त राष्ट्रिय चिन्ह भनेको हजुर हजुर
कसैले एउटा पार्टी खोल्यो, नेपालको श्रीपेज र नेपालको राष्ट्रिय झन्डा म पाऊँ भन्यो भने दिने कि नदिने, मलाई स्पष्ट थाहा दिनु।
धन्यवाद, धन्यवाद हिमालजी।
हामीहरूले केही कुराहरू चाहिँ संरक्षित गर्न कोसिस गरेको हो। त्यो पहिल्यैदेखि प्रयोग गर्दै आएकाहरूले गरे गरे भयो, किनभने विधि अनुसारै त्यो चल्दै आएको हो। अब राष्ट्रिय चिन्हलाई चाहिँ दिँदै आएको हुनाले चाहिँ दिएको कन्टिन्यू गरेको मात्र हो। सकेसम्म यिनीहरूलाई चाहिँ संरक्षित गरेर राख्नु राम्रो हुन्थ्यो। तपाईँले राम्रो उदाहरण ल्याउनु भयो, भोलि सिरपेचको कुरा ल्याउनु भयो।
लिएर कोही उठ्यो, नेपाली झन्डा लिएर मलाई चाहियो भन्न थाल्यो भने त समस्या हुन्छ भन्नु। हामीले चाहिँ नेपाली झन्डा पनि चाहिँ प्रयोग गर्न दिएका छैनौँ कसैको चिन्हको रूपमा। प्रयोग भनेको खालि सिम्पल प्रचार प्रसारमा अलिअलि प्रयोग भएको देखिन्छ। तर तपाईँले भने जस्तै अब राष्ट्रिय चिन्हहरू चाहिँ राष्ट्रिय चिन्ह जुन संरक्षित हुनुपर्छ राष्ट्रको धरोहरको रूपमा, तिनीहरूलाई चाहिँ दलको चिन्ह अथवा निर्वाचन चिन्हको रूपमा प्रयोग गर्नु उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यसलाई सुधार गर्दै जानुपर्छ। हिजो अस्ति दिएको छ भने पनि निर्वाचन आयोगले फ्रिज गर्न सक्छ। निर्वाचन त्यसलाई सूचना जारी गरेर निर्वाचनको बेलामा त्यसलाई दल दर्ता गर्न आउँदाखेरि चाहिँ यी यति चिन्हहरू चाहिँ सुरक्षित गरिन्छ भनेर चाहिँ गर्न सकिने अवस्था हो।
अब यसको बारेमा अलिकति पुनर्विचार गर्नुपर्ने अवस्था आइसकेको छ है।
हो, बिल्कुलै हो, तपाईँले भन्नुभएको ठिक हो।
अर्को कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
बस्नेतजी, यहाँको जिज्ञासा के छ?
अतिथिज्यूलाई नमस्कार।
नमस्कार हजुर।
हजुरलाई म एउटा सोध्न चाहन्छु, यो अहिले निर्वाचन आयोगले कुनै 2 करोडभन्दा माथि माथिका गाडी माग गर्ने, अनि यी नेताहरूले अहिले चाहिँ टी सर्ट, टोपी, पैसा, आमसभा दुनियाँ गर्ने, अब यसलाई कारबाही कसले गर्ने होला? अब तपाईँको चाहिँ महाअभियोग लाग्छ अदालतलाई पनि अनि अख्तियारलाई पनि लाग्ला, अनि तपाईँको यो कारबाही गर्ने निकाय छ कि छैन होला त?
धन्यवाद, धन्यवाद नेत्रबहादुरजी।
राम्रो कुरा गर्नुभयो। अब यो चाहिँ कारबाही पनि हुनुपर्छ र आवश्यकताको कुरा त अब त्यो निर्वाचन आयोगलाई थाहा होला के के चाहिने हो, चुनाव गर्ने आयोग जिम्मेवार आयोग हो। जहाँसम्म अभियोगको कुरा छ, अब संवैधानिक व्यवस्था अनुसार महाअभियोग पनि लाग्छ, सबैलाई लाग्ने हो, हामी सबैलाई चाहिँ लाग्छ, यी नागरिकलाई पनि लाग्छ अभियोग त। त्यस कारणले अब यहाँ हामी कति कानुनको अन्तर्गत रहेर कानुन पालना गरेका छौँ, कति गरेका छैनौँ भन्ने कुरा चाहिँ मुटु थाम्नुपर्ने, आफ्नो छातीमा हात राख्नुपर्ने अवस्था छ सबैले। तर कसैलाई चाहिँ सबैलाई दोष लगाउन त म सक्दिनँ, तर पनि कारबाही चाहिँ हुनुपर्ने हो। तर कारबाही हुन नसक्दाखेरि चाहिँ हामी अहिलेको अवस्थामा छौँ। अब अवस्था परिवर्तन गर्नलाई हामीले राम्रो सरकार, हाम्रो सरकार, अनि त्यसपछि कानुनको सरकार र कानुनी राज्यको व्यवस्था गर्नुपर्छ। त्यो नै प्रक्रियामा हामी जानुपर्छ।
अन्त्यमा हामी एकजना श्रोताको अन्तिम जिज्ञासा लिँदैछौँ। हेलो,
हेलो, नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म सप्तरीबाट राजेश कुमार चौधरी।
राजेशजी, यहाँको जिज्ञासा के छ?
सांसदज्यूलाई पनि नमस्कार। मेरो जिज्ञासा के छ भने सांसदज्यू,
उहाँ सांसदजी होइन, निर्वाचन आयोगको
नमस्कार।
ए निर्वाचन आयोगज्यूलाई
पूर्व प्रमुख आयुक्त हुनुहुन्छ, पूर्व प्रमुख आयुक्त भन्नु।
हजुर हजुर हजुर।
यो अब ठुल्ठुलो पार्टीहरूले पैसाको खेल गर्दैछ, समाचारहरूमा आउँदैछ, निर्वाचन आयोग त यसको अनुगमन गर्न नसकेको हो त आयुक्तज्यू?
धन्यवाद राजेश चौधरी।
सकेन, नसकेकै हो, तपाईँले ठिक भन्नुभयो, नसकेको हो। अब यसको अनुगमन हामीहरूले गर्नुपर्छ, सिटिजनले, नागरिकले गर्नुपर्ने हो, मतदाताले गर्नुपर्ने हो। अब चाहिँ अब आयोगले मात्रै त कहाँ कहाँ आँखा पुर्याउँछ। हामी सबै नेपालीहरू सजग भयो भने तिनीहरूको पैसा पनि फिर्ता गरिदिनुपर्छ, तिनीहरूलाई भोट पनि दिन हुन्न जसले पैसा बाँड्छ। त्यो चाहिँ गर्न सक्यौँ भने राम्रो हुन्छ।
हवस् त उप्रेतीज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय र विचार हामीलाई प्रदान गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद। रामजी।
हवस् त आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ हामीहरू उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र बुकेशका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।